सर्वप्रथम त मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकजीहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म उदयपुर जिल्लाको मा रहेको मारूती सिमेन्टको खानी जाँदैछु। यो चाहिँ उदयपुर जिल्लाको कटारीबाट खोले खोलाको बाटो हुँदै सिन्धुलीमा रहेको छ। यसको मारूती सिमेन्टको खानी चाहिँ त्यहाँ म बसेको प्रहरी चौकीनिर छेउको टिप्पर दाईको टिप्परमा चढेर म जाँदैछु। अहिले चाहिँ म सिकारी ढुङ्गा भन्ने ठाउँमा पुगिसकेको छु र यहाँ चाहिँ लोड टिप्पर र खाली टिप्पर दुई तरिकाबाट आउँछ। तपाईँहरूलाई यो चाहिँ सिकारी ढुङ्गा हो। यो चाहिँ धेरै पहिलेदेखि नै यस्तै छ अरे। धेरै धेरै बुढो बाजेहरूको पालामा पनि त्यस्तै थियो अरे त्यो ढुङ्गा चाहिँ। लोड गाडी चाहिँ माथिबाट आइरहेको छ भनेदेखि अन्य गाडीहरू भने चाहिँ तलको बाटो दुईवटा बाटो छुट्याएको छ। यहाँ बाटो सजिलो होस् भनेर चाहिँ यस्तो गरेको हो। र यहाँ चाहिँ गाडीको जाम भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ यतिकै रोकेर बसिरहेका छौँ। एकछिन हामीले कुर्नु परिरहेको छ। यहाँनिर चाहिँ सेक्युरिटी गार्डहरू पनि खटाइएको छ। सेक्युरिटी गार्डहरूलाई पनि यहाँ भूपू प्रहरीहरू, आर्मीहरूको सेक्युरिटी गार्डहरूले पनि यहाँ सुरक्षा दिनुहुँदो रहेछ। उहाँहरूको पनि एकदम राम्रो पारिश्रमिक रहेछ। र यो बाटोमा चाहिँ 1500 जति टिप्परहरू चल्ने गर्दछ। र यो चाहिँ कटारीमा रहेको बसेरी भन्ने ठाउँबाट चाहिँ लगभग 1 घन्टाको टिप्पर यात्रा पछि चाहिँ हामी खानीसम्म पुग्न सक्छौँ। र हजुरहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ हामी खोले खोलाको बाटो गइरहेका छौँ। यो बाटो चाहिँ 6 महिना खुल्छ भनेदेखि 6 महिनापछि चाहिँ खोलाले बगाएर लान्छ र बाटो हुँदैन र त्यतिखेर चाहिँ टिप्परहरू पनि चल्दैनन्। अहिले चाहिँ खोलाको पानी एकदम घटेर एकदमै थोरै भइसकेको छ। अहिले माघ महिना चलिरहेछ, त्यस कारणले गर्दाखेरि खोलाको पानी चाहिँ सुकिरहेको छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै पहाड छ। खोलामा तपाईँहरूले एकदमै ढुङ्गै ढुङ्गा देख्नुहुन्छ। यो चाहिँ खोलाको बाटो हो। म चाहिँ यहाँ टिप्परमा चलिरहेको छु। सिकारी ढुङ्गा तपाईँहरूले पछाडि पनि देख्न सक्नुहुनेछ। त्यहाँ मन्दिर छ, टिप्परहरू कुदिरहेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ मोबाइलबाट मैले चाहिँ यो भ्लग भनौँ न बनाइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी सिन्धुली, यो खोला खोले खोला आइरहेका थियौँ। अब चाहिँ हामी सिन्धुलीतिर खोला तरेर अब सिन्धुली जान्छौँ, किनभनेदेखि यसको खानी चाहिँ सिन्धुलीमा रहेको छ। टिप्परको एकदमै लाइन छ, टिप्परको लाइन छ र टिप्परवालाहरू चाहिँ बिचबिचमा रोकेर खाजा खाने गर्दै कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ बाटो जाम हुने पनि हुँदो रहेछ र गाडीहरू बिग्रेर पनि जाम हुने गर्दो रहेछ। र यहाँ सेक्युरिटी गार्डहरू खटाएको रहेछ, उहाँहरूले चाहिँ बाटोलाई चाहिँ सहज बनाउने काममा लागिराख्नु भएको रहेछ। र अब हामीले सेक्युरिटी गार्ड ठाउँ ठाउँमा देख्न सक्छौँ। अब चाहिँ हामी सिन्धुली पुगिसकेका छौँ। अब सिन्धुलीबाट हामी उकालो एकदमै गइरहेका छौँ। यो चाहिँ एकदम उकालो पर्छ जाँदाखेरि चाहिँ। तपाईँहरूले हामी धेरै माथि आइसकेका छौँ। तल हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै टिप्परहरूको लाइन छ।
यो बाटो चाहिँ एकदमै जोखिमयुक्त पनि छ भन्नुपर्छ, किनभने पहाडको बाटो एकदम उकालो छ, सिधा उकालो जानुपर्छ। बाटोमा गिट्टीले गर्दाखेरि चक्काहरू पनि कहिलेकाहीँ स्लिप खाने पनि हुन्छ। हामी यहाँबाट गइरहेका छौँ सिधै, एकदमैसँगले पहाडको बाटो टिप्परमा चढेर हामी गइरहेका छौँ। अब हामी एकदमै खानीको छेउछाउ आइरहेका छौँ। लोड गाडीहरू, लोड टिप्परहरू पनि उताबाट आइरहेको छ। लोड टिप्परहरू एकदमै बिस्तारै आइरहेको हुन्छ। लोड टिप्परहरूको लागि चाहिँ अब हामीले बाटो छोडिदिनु पर्ने हुन्छ, किनभने उहाँहरूलाई ल्याउनलाई एकदमै अप्ठ्यारो हुन्छ लोड गाडी चाहिँ। त्यस कारणले खाली गाडीहरूले चाहिँ बाटो दिन्छ उनीहरूलाई। लोड गाडीलाई एकदम राम्रो बाटो कतापट्टि सहज पर्छ त्यही बाटो दिन्छ। यसमा चाहिँ त्यो अर्को जस्तो हाम्रो नर्मल जस्तो दाहिने च्यापेर हिँड्ने भन्ने हुँदैन। यो उहाँहरूकै आफैले नै बनाएको नियम छ। जसरी हुन्छ लोड गाडीलाई चाहिँ सहज बनाउनेतर्फ हुन्छ, काम हुन्छ। हामी जाँदैछौँ एकदमैसँगले। अब यहाँ चाहिँ अब धेरै माथि भएकोले गर्दाखेरि यो बादलहरू लागेर पनि अलिक पर परसम्म चाहिँ हामी देख्न सक्दैनौँ। अब हामी चाहिँ उसमा आइसकेका छौँ। यहाँ चाहिँ अब सुरुमा खाली गाडी भए पनि त्यसको यहाँ वेट नापिन्छ। हजुरहरूले अघि देख्नुभयो होला त्यहाँ सिमेन्टको जस्तो त्यसमा वेट नापिन्थ्यो। ल वेट नापिसकेपछि अब हामी जाँदैछौँ यो उदयपुर, सरी उदयपुर भन्न आएछ, यो मारूती सिमेन्टको चाहिँ खानीमा हामी चुनढुङ्गा लिन चाहिँ जाँदैछौँ। मारूती सिमेन्ट एकदमै चलेको हो। योभन्दा अगाडिको मैले भिडियोमा तपाईँहरूलाई सिमेन्ट कसरी बन्छ भनेर भिडियो देखाइसकेको छु। कृपया त्यो भिडियोलाई पनि हेरेर माया गरिदिनु होला। अब हामी खानी अहिले हामी आइपुगिसकेका छौँ। खानी भनेको यहाँ यो यहाँ चाहिँ 9-10 वटा चाहिँ ढुङ्गा फोड्ने जेसिबी हुँदो रहेछ। त्यसै गरेर लोड गर्नेहरू जेसिबी हुन्छ र त्यसै गरेर टिप्परहरूले चाहिँ जेसिबीहरूले हालिदिएको चुनढुङ्गा लिएर जान्छन्। र यो चाहिँ 30 वर्ष जति भइसकेछ। यहाँबाट चुनढुङ्गा लाँदा लाँदा एकदमै एउटा पहाड जस्तै यहाँ सिद्धिसकेको छ। त्यही पनि यसमा अझ चुनढुङ्गा धेरै मात्रामा रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चुनढुङ्गा लोड पनि भइरहेको छ। र म चाहिँ यहाँ अब गाडीबाट निक्लेर म घुम्दैछु, किनभने म अहिले खानी आइसकेको छु र यहाँ एकदमैसँगले घुमिरहेको छु। यहाँ तपाईँहरूलाई अहिले म देखाउने छु सबै कुरो, हेर्दै गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म नयाँ नयाँ ठाउँ गएपछि तपाईँहरूलाई भ्लग बनाएर हाल्ने नै छु। यो चाहिँ सबै चुने ढुङ्गा हो। यो चुन ढुङ्गा चाहिँ अब सबैतिरको ढुङ्गाले चाहिँ हुन्न रहेछ। यो चाहिँ चुन ढुङ्गा हो। म चाहिँ अलि हिँड्दै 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 गएको छु। म वरिपरि कस्तो छ यो चुनढुङ्गा निकाल्ने ठाउँबाट भनेर म वरिपरि हेर्न खोजिरहेको छु। अनि चुनढुङ्गा निकाल्दै यतापट्टि यस्तो हरियाली रहेछ, रमाइलो रहेछ जे होस्।
ट्याङ्क रहेछ यता। यहाँ चाहिँ त्यो खन्ने जेसिबी भनौँ न, त्यो चाहिँ बिग्रेको कारणले गर्दाखेरि त्यहाँ मर्मत गर्दै हुनुहुन्थ्यो। यो एरिया एकदमै फराकिलो रहेछ। माथि पहाडको टुप्पोमा पनि अब लाँदा लाँदा गरेर यहाँ पनि ठुलो फिल्ड जस्तो भइसकेको रहेछ। म यसको कुना कुनातिरबाट सबै वरिपरिबाट हेर्न खोजिरहेको छु। यो सबै चुनै ढुङ्गा हो, यो अन्य ठाउँको जस्तो ढुङ्गा होइन। यो चाहिँ एकदमै सिमेन्ट बन्नलाई उपयुक्त एकदम रहेको छ यहाँको चुनढुङ्गा। यो चाहिँ सिन्धुली जिल्लामा पर्दछ। सिन्धुलीको दुधौली नगरपालिका वडा नम्बर 14 को एरियामा पर्दछ। यहाँ तपाईँहरूलाई म देख्न सक्छु, यो चाहिँ ढुङ्गा फुट्ने हो। यसले चाहिँ चुन ढुङ्गाहरूलाई चाहिँ सानो सानो टुक्रामा फोडेर निकाल्ने काम गर्छ, खन्ने काम गर्छ चुनढुङ्गा। यो चुनढुङ्गा एकदम खन्दा खन्दा यत्रो भइसकेको छ। म चाहिँ तलबाट यो माथिको दृश्य खिचिरहेको छु। यहाँ टिप्पर जानलाई बाटो पनि बनाइएको छ, लोड गर्न सजिलो होस् भनेर। यो चुनढुङ्गा चाहिँ यहाँ यसरी पैसा पैसा जस्तो गरेर बसिरहेको हुँदो रहेछ। यहाँ जेसिबीले अघि खनेको चुनढुङ्गालाई चाहिँ एक ठाउँमा थुपार्ने काम गरिरहेछ, ताकि लोड गर्नलाई, टिप्परमा लोड गर्नलाई सजिलो होस् भनेर। यो चुनढुङ्गाले धेरैभन्दा धेरै नेपाली दाजुभाइहरूलाई एकदमै रोजगारी दिइरहेको छ। उहाँहरू कति अब टिप्पर ड्राइभरहरू हुनुहुन्छ, कति जेसिबी ड्राइभरहरू हुनुहुन्छ, कति सेक्युरिटी गार्डहरू हुनुहुन्छ, कति अब अफिसहरूतिर काम गर्नेहरू हुनुहुन्छ र धेरैले काम जागिर पाइराख्नु भएको छ। र मारूती सिमेन्टले बाटो बाटोमा सार्वजनिक शौचालयहरू बनाउने, त्यसै गरेर 14 नम्बर वडालाई एम्बुलेन्स पनि दिएको छ भन्ने सुन्नमा आएको छ र यसले चाहिँ धेरै नै सहयोग पनि गरिरहेको छ। सामाजिक सेवामा पनि सहयोग पुर्याइरहेको छ। म चाहिँ एकदम अहिले हिँड्दै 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 गइरहेको छु। यहाँ एकदमै टिप्परै टिप्पर रहेका छन्, तर अहिले यो चाहिँ अब माथिबाट चुचुरोबाट तल देखेको दृश्य हो। तल तपाईँहरूले देख्नुहुन्छ सानो सानो देखिरहेछ टिप्परहरू।
के हो, हुस्से लागिरहेछ त हौ यता त।
भरि पहाडी एरिया छ, तल खोला छ, त्यो खोला चाहिँ कुकुर खोला भनिन्छ। म जाँदैछु, अघि म चढेर आएको टिप्पर लोड भयो कि भएन, अब म गएर हेर्दैछु। आज टिप्परको सङ्ख्या चाहिँ यहाँ माथि चाहिँ अलिक कम भएर छिटो छिटो काम भइरहेको छ। यहाँ एउटा दाइले माथि चुनढुङ्गा मिलाइराख्नु भएको छ। म चढेर आएको टिप्पर चाहिँ यही पहेँलो टिप्पर रहेछ। हाम्रो टिप्पर लोड भइसकेको रहेछ, म गाडीमा चढिसकेँ। अब हामी फर्किसक्यौँ, किनभने अहिले बेलुकाको 4 बजिसकेको छ। मलाई छिटो छिटो अफिस पुग्नुपर्ने पनि छ र हाम्रो टिप्पर पनि लोड भइसकेको कारणले गर्दाखेरि अब हामी फर्किँदैछौँ। एकदमसँगले फर्किरहेका छौँ हामी। यो टिप्पर चाहिँ अघि अब हामीले खाली टिप्पर अब चेक गरेका थियौँ कति वेट भएको थियो भनेर। अब हामी चाहिँ लोड टिप्पर, हाम्रो टिप्परमा लोड भइसकेको छ चुनढुङ्गा। अब लोड टिप्परलाई पनि हामी यहाँ वेट नाप्छौँ। यो चाहिँ वेट नाप्ने ठाउँ हो। हाम्रो टिप्पर त्यहाँ गएर रोकेपछि लोड हुन्छ, चेक हुन्छ वेट कति छ भनेर। र हामी गइसकेका छौँ। हाम्रो टिप्पर चाहिँ 17 टन चाहिँ लोड लिएर आएको रहेछ। टिप्परको क्षमता भनेको चाहिँ 10 टन हुँदो रहेछ यो टिप्परको, तर यसमा चाहिँ 17 टन रहेछ। यो चाहिँ एकदमै अझ यो पनि धेरै चाहिँ होइन, चुली चाहिँ होइन, तल सतहमा ल्याउँदाखेरि पनि 7 टन चाहिँ अझ बढी नै आउँदो रहेछ। यसको क्षमताभन्दा बढी नै आउँदो रहेछ। अहिले चाहिँ अलिक टाइट गरेको कारणले गर्दाखेरि कम्पनीले पनि टिप्परको सतहमा मात्र लोड हालिदिँदो रहेछ। बाटो एकदमै घुमाउरो रहेको छ। यो घुमाउरो बाटोमा चाहिँ अब हामी गइरहेका छौँ। एकदमै हुस्से लागे जस्तो भइरहेको छ। परपरको दृश्यहरू हामीले केही पनि देख्न सकिरहेका छैनौँ। आफ्नो ट्याक्कसँगले बाटो मात्र देखिरहेछ। घुमाउरो पहाड बाटो छ। अब हामी एकदमै फर्किरहेका छौँ। लोड टिप्पर पनि गइरहेको छ भनेदेखि खाली टिप्परहरू पनि लिनको लागि अहिले आइरहेको छ। जाँदैछौँ जाँदैछौँ। ड्राइभर गुरुजी र म थियौँ। हामी दुईजना गफ गर्दै गर्दै गइरहेको थियौँ। हामीले धेरै कुराहरू गऱ्यौँ, तर मैले त्यो भोइसलाई चाहिँ यसमा समावेश गरिनँ। यहाँ तपाईँले झन्डा राखेर मान्छे बसेको देख्नुभयो। उहाँले चाहिँ बाटो सहज गर्ने, घुमाउरो बाटोमा अप्रिय घटनाहरू नहोस् भनेर उहाँले काम गर्नुहुन्छ। सरर हामी गइरहेका छौँ, गइरहेका छौँ। अहिलेको समयमा यो चाहिँ हाम्रो सिन्धुलीको डाँडो हो। सिन्धुलीको डाँडोबाट अब हामी झर्ने काम गरिरहेका छौँ। टिप्पर चाहिँ अलि बढी नै हल्लिने भएको कारणले गर्दाखेरि मेरो क्यामेरा चाहिँ एकदमै हल्लिरहेको छ। उहाँहरूले मारूती सिमेन्टको चाहिँ उहाँहरूले चाहिँ टिप्परमा लोड गरेर यो चाहिँ उहाँहरूले अहिले मिर्चिया मारूती सिमेन्टको रहेछ जस्तो मलाई लागिरहेछ। उहाँनिर लिएर जानुहुन्छ। म चाहिँ उदयपुर जिल्लाको कटारीको बसेरी भन्ने ठाउँबाट हेर्नलाई आएको आज पहिलोचोटि कस्तो हुँदो रहेछ भनेर, र म चाहिँ त्यहीँ अहिले उत्रिनेछु। हामी अब लोड लिएर अब हामी फर्किरहेका छौँ।
लोड गाडीहरू चाहिँ अलिक बिस्तारो कुद्छन्, किनभने लोड गाडी कुदाउनलाई अलिक गाह्रो नै हुँदो रहेछ। Let's go. यो टिप्पर रोकिरहेको थियो र हामीले त्यसलाई टप्यौँ। टर्निङ बाटो आइसकेको छ। टर्निङ बाटोमा हामी सेट्ट घुमेर अब हामी एकदमसँगले खोलामा निक्लिन आँटेका छौँ। अनि हामी खोलामा निक्लिसकेपछि खोलै खोलाको बाटो हुँदै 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 जानेछौँ। यो खोलाको नाम चाहिँ मैले हजुरहरूलाई अघि पनि भनिसकेको छु। यो खोलाको नाम चाहिँ हो ककुर खोला, जुन चाहिँ उदयपुर र सिन्धुलीको बोर्डरको काम पनि गरिरहेछ यो खोलाले। टिप्परमा जे होस् सहज तरिकाले नै हामी गइरहेका छौँ। बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै टर्निङहरू धेरै छ बाटोमा। टर्निङ बाटो हुँदै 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 हामी गइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ पहाडका डाँडा डाँडा रहेका छन्। अब यो पहाडमध्ये अब एउटा पहाडबाट चाहिँ चुनढुङ्गा लगिरहेको छ, अरू पहाड चाहिँ चुनढुङ्गा हो कि होइन त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा पनि छैन। र यो चुनढुङ्गा चाहिँ सबै ठाउँमा चाहिँ एभाइलेबल हुँदैन रहेछ। यस लाइनको व्यवस्था पनि गरिदिएको रहेछ। अहिले चाहिँ बेलुकाको अब अघि खानेबाट हामी 4 बजे हिँडेको थियौँ, अहिले 4:20 जति भइसक्यो बेलुकाको। तपाईँहरूले सूर्य पनि देख्न सक्नुहुन्छ, अस्ताउन खोजिरहेको छ।
तपाईहरुले देख्न सक्नुहुन्छ बाटोमा टिप्परहरू धेरै नै चलिरहेको छ। हामी ककुर खोलामा आइसकेको छौँ। अब हामी खोले खोलाको बाटो भएर गइरहेका छौँ, गइरहेका छौँ, गइरहेका छौँ, अफिसतिर आइरहेका छौँ। यो खोलामा चाहिँ प्रशस्त मात्रामा ढुङ्गाहरू पाइन्छ। खोलामा ढुङ्गै ढुङ्गा हुन्छ र प्रत्येक साल जस्तो टिप्परहरूले ट्र्याक्टरहरूले यहाँबाट ढुङ्गा लाने गर्दछ। यो चाहिँ खाजा खाने ठाउँ हो। टिप्पर चलाउने ड्राइभरहरूले त्यही भएर टिप्परहरू रोकेर राखिरहेको हुन्छ। विद्यार्थीहरू आइरहेका छन् स्कुल पढेर। यो खोलाले चाहिँ उदयपुर जिल्ला र सिन्धुली जिल्ला छुट्याउने काम गर्छ। उदयपुर जिल्ला भनेको अब कोशी प्रदेश परेको कारणमा पर्यो भने यता सिन्धुली जिल्ला भनेको 3 नम्बर प्रदेश यानि कि बागमती प्रदेशमा पर्दछ। मैले यो भिडियो चाहिँ टिप्पर गाडीकै भित्रबाट मैले बनाइरहेको छु।
सिधै सिधै गइरहेका छौँ, हामी गइरहेका छौँ खोले खोलाको बाटो भएर सर। अब चाहिँ म जुम्री होटेल भन्छन्, त्यहाँनिर आइपुग्न आँटेको छु। र यहाँबाट चाहिँ बसेरी नै एरिया हो यो। अब चाहिँ म एकदमसँगले जुम्री होटेल आइसकेको छु। यहाँ चाहिँ पहिला पहिला होटेलमा काम नभएर जुम्रा हेर्दै बस्थ्यो अरे, त्यही भएर त्यहाँ जुम्री होटेल बनेको। त्यहाँ पनि यो टिप्परमा काम गर्नेहरूलाई चाहिँ खाजासाजा खानको लागि चाहिँ सानो बनाएको हो। यो अस्थायी प्रकृतिको हुन्छ, 6 महिनाको लागि मात्र यो हुन्छ। यहाँ मान्छेहरू देख्नुहुन्छ यो टिप्पर गाडीहरू यो।